गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी हार्दिक स्वागत छ।
धेरै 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 धन्यवाद।
के छ गोपालजी, रमाइलो छ नि? माइती घर पुगेर आएको?
खै के होइन, माइती घर जाउँ कि जस्तो लागेको थियो, त्यहाँबाट घुमेर आएँ।
माइती घर गयो भने झन् मामा घर फ्रीमा जानु पाइने रहेछ।
यसो लाने, चिया खुवाउने, चिया पनि खुवाउँछ खुवाउँदैन, पठाइदिइहाल्छ, राख्दैन नि त।
मामा घरमा
अहिले जेन्जीहरूको सबैको मनोबल चाहिँ उच्च भएको छ क्या, हप्काउँदै थिए प्रहरीलाई नै होइन, टेर्दैन नि त।
के भन्थे? बिर्स्यौ अस्तिको भन्यो होला नि?
अब त्यो पनि भयो। अर्को कुरा चाहिँ अब नैतिक दबाब पनि छ नि त। अब हिजो त्यही नारा त्यही नै छ, प्रहरीले चाहिँ हत्या गर्यो 22-23 जनाको 23 गते भन्ने भाष्य छ नि त अहिले। अनि बिचरा प्रहरीहरूलाई पनि, तर भाटा त हान्नु त रहेछ, भाटा त हान्नु त हिजो के निकोलस सिकोलस के के भन्दै खोच्याङ खोच्याङ गर्दै हिँड्दै थिए।
गाह्रो छ। हान्यो बिचरा निकोलसलाई हेर्नु, एउटा मन्त्री कहीँबाट दिए भए हुन्थ्यो क्या, सुशीला आमाले यति धेरै ज्यादा चाहिँ नगरे भए हुन्थ्यो।
अनि
बिचरा रातभरि गएर त्यही माइती घरमा सुतेछन्।
सुतेछ। अनि कतिलाई दिने, फेरि 3 करोडले माग्छन् मन्त्री बनाइदिए भनेर
होइन, निकोलसलाई चाहिँ दिए भए हुन्थ्यो क्या।
होइन। अब यो रहरले दयाले दिने पद होइन नि त, फेरि दयाको कुरा पनि त होइन होला। दुःख गर जिद्दी गरौँ भनेर पनि त हुँदैन होला।
त्यस भद्रघले आमाको पैसा हस्पिटल बनाउँछु भनेर लग्या, फाइबरको सिरक चाहिँ राम्रै किनेछन् भन्दै थियो अघि हाम्रो एकजना कामरेडले।
होइन, केटा त्यही 1000-1200को होइन, केटाकेटीले जिद्दी गरे भनेर चक्लेट किन्ने जस्तो होइन क्या मन्त्रीको पद भनेको चाहिँ होइन। तर अब हिजो प्रहरीले त त्यो लाठी पनि हान्दो रहेछ, गृहमन्त्रीले त लाठी हान्नु भनेको थिएनन् होला। प्रहरीले गर्दो रहेछ नि त, आफ्नै स्वविवेकले काम गर्दो रहेछ।
ए प्रहरीले हाने हो, गृहमन्त्रीले हान्नु भने होइन?
त्यो त गृहमन्त्रीले त हान भने होइन होला,
होला, गृहमन्त्री राजीनामा दिए भनिसक्यो नि,
खै त्यो सोध्नु पऱ्यो, गृहमन्त्रीले आदेश दिए हो कि प्रहरीले हाने हो कि। भाटा त हान नि त। अब हिजो भाटा हान्ने प्रहरीले भोलि उच्छृङ्खल गतिविधि गऱ्यो भने त गोली पनि हान्छ कि हान्दैन?
पक्कै हान्छ।
पक्कै हान्छ। अस्ति पनि त्यस्तै त्यही होला होइन। यो कुरा सबैलाई थाहा छ के, सबैलाई थाहा छ। हाम्रो सुशीला कार्कीलाई पनि थाहा छ। बिचरा अब हिजो बोलाइछिन् त्यहाँ, हुन त राष्ट्रपतिले बोलाएका हुन् होइन। अब ओलीलाई पक्रिने ओलीलाई पक्रिने भन्थे होइन। अब बयान लिन, आखिर बयान लिने त हो नि, जहाँ गएर गरे पनि, घरमा गए पनि बयान नै हो, त्यहाँ आए पनि बयान नै हो होइन।
घरमा त
अब सेफ ल्यान्डिङको लागि अब ओलीकै घरमा जान्छन् बयान लिन, जान्छन्, उनले आऊ भनिसक्यो त, चिया खुवाएर पठाउँछ।
ए जान्छन् अब, जाने भए भनेपछि एक हिसाबले ओलीको नैतिक जित भयो होइन?
नैतिक जित भयो होइन। अब उसले लेखकले के गर्छन् थाहा छैन, लेखक त जान्छन् जस्तो लाग्छ मलाई, जाउँ भन्छन् शेरबहादुरले,
जाँदैमा तल हुने पनि होइन, फेरि
जाँदैमा तल हुने पनि होइन।
प्रधान सेनापतिले बयान दिनुहुन्छ भने यिनीहरूले बयान
अनि फेरि यहाँ भाष्य चाहिँ के भयो भने नि, बयान दिन जानु बयान लिनु भनेको चाहिँ अपराध करार गराए पनि त होइन नि। हिजो के भएको थियो, कसरी यो घटना घट्यो, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, कहाँबाट यस्तो भयो भनेर चाहिँ त्यो सल्लाह पनि त हुनसक्छ नि त।
सल्लाह नै हुनसक्छ, उनीहरूको भूमिकाको बारेमा पनि हुनसक्छ, घुसपैठको बारेमा पनि चाहिँ इन्फर्मेसन लिन हुनसक्छ होइन?
हो हुनसक्छ। तर यहाँ चाहिँ के भन्यो भन्दा बयान दिन जानु भनेको चाहिँ मलाई दोषी करार गरे हो जस्तो ठाने के सबैले, यो गलत हो के, बुझाउन नसक्या हो कि। जहाँ पनि अहिले मात्र होइन, पहिले पनि बयान दिन जाने भनेपछि चाहिँ अपराधी नै करार गरेर त होइन नि त, यो घटना त घट्या हो नि त।
यो
यो घटनालाई राज्यले अथवा त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले कसरी हेरे, कसरी बुझे, कसरी यो घटना घट्न गयो भन्ने हिसाबले पनि त पोजिटिभ तरिकाले पनि त बयान लिन्छ नि त।
आयो।
आखिरी लिने त त्यसरी नै हो, केरकार गर्ने त होइन। कस्टडीमा प्रहरीले त्यो चाहिँ केरकार गर्ने कुरा पनि होइन। भनेपछि यो बयानलाई पनि उनीहरूले के कसरी बुझे आम व्यक्तिले भन्दाखेरि नेगेटिभ रूपमा बुझे के, तर पोजिटिभ रूपमा बुझ्ने हो भने त ठुलो कुरो केही पनि होइन। तपाईँलाई के लाग्छ?
ठिक हो, ठिक हो, ठिक हो।
सही हो नि
बयान दिँदैमा दोषी होइन त, होइन।
पनि होइन, र दायित्व पनि त हो नि। यस्तो घटना घट्यो, कसरी घट्यो होला, के भयो होला, के हुनसक्छ भनेर उनको विचार राख्ने पनि त ठाउँ हो नि त त्यो। त्यही भएर अब
तर एकचोटि कमल भूषाल अर्थात् निकोलस भूषाललाई एकचोटि प्रधानमन्त्री बनाइदिएदेखि हुन्थ्यो। उनले त के भनेछन् भने प्रधानमन्त्री बने एक महिनामा देश कायापलट गर्छु भनेछन् होइन। बिचरा उनलाई दिनुपर्ने हो क्या एकचोटि प्रधानमन्त्री चलाउन?
होइन भन्ने होइन, भन्न त सबैले त्यही भन्छ नि, प्रधानमन्त्री पर्छ
यत्रो रोइ कराइ गरिरहेछन्। अब भद्रघले आमाको पैसाले हस्पिटल नबनाए पनि उनले देश त बनाउँथे कि?
बनाउँथे कि। खैर पैसा त ल्याएछ, अब बुढी आमाले त पक्कै ढाँटेनन् होइन, त्यसले स्वीकारे।
उनीहरूले स्वीकारे त।
र अनि बनाउने पनि भने त्यति उसमा के अरे त्यो सोमार्गी यतापट्टि हामी त्यहाँ बनाउँछौँ भनी भन्दै थिएँ कि, उद्घाटन पनि के गरेँ, क्याम्प पनि राखेँ, म पनि गएँ एक दिन क्याम्प राखेँ अनि सकाएँ बनाइदिएँ।
त्यही हो, हेल्थ क्याम्प राखे अनि 19-20 लाख रुपियाँ कति लगाएको थियो, सकाए, चरिनाङ्गै बनाइदिए। सानो पैसा हो 19-20 लाख भने।
मर्नलाई आमालाई पनि ठगेर लग्यो त, यस्ताले नि देश बनाउँछन् फेरि।
उहाँकै 20 लाख कि 3-4 लाख कति भने
त्यो आमाले कहाँ 3-4 लाख, 20 लाख कि 22 लाख रुपियाँ बाबु गनेर यही हातले दिएको क्यास पैसा, यहीँ दिएको, यही कोठामा दिएको, अरू साक्षी छन् 3 जना भनेछन्।
खैर अब बेमान गर्ने मान्छेलाई होइन
लाज लाग्दैन भने क्या यस्ता डाकाहरू होइन देश बनाउँछु भनेर हिँडेका छन्। डाकाहरू, डाका मार्यो भने त्यो त
एकदमै
अझ माफी माग्नु छैन, कता जग्गा खोज्दैछौँ आमा, अनि हामी हस्पिटल बनाउँछौँ अनि तपाईँलाई बोलाउँछौँ भन्छन्।
जग्गा होइन, उनले त बनाउँछन् सर्वोच्च, विश्वको सर्वोच्च बनाउने अरे गोर्खामा के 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 होइन होइन भिजन त सपना त्यो
यस्ता डाकाहरूको नि के विश्वास गर्ने क्या? होइन, त्यो आमालाई लुट्या देख्दाखेरि चाहिँ होइन साह्रै चित्त दुखेको हो क्या। सुरुमा त मलाई नल्याउँ जस्तो लागेको थियो यो काण्ड, आमाले मलाई पहिले भन्नुभएको थियो, तर यिनी देश बनाउन उफ्रिया देख्दाखेरि चाहिँ यिनीहरू पनि डाका क्याटेगोरीकै हुन् है भनेर देखाउनको लागि नै ल्याएको हो क्या त्यो।
इमान्दारिता त हुनुपर्छ।
जसमा इमान्दारिता छैन अनि त्यो मान्छे के नैतिकताले त्यहाँ आन्दोलन गर्न बसिरहेको छ क्या? जनताले बुझ्नु पर्दैन।
अब निकोलस चाहिँ होइन, अब प्रधानमन्त्री हुने भने चाहिँ बालेन स्योर सर्ट जस्तै देखा पर्यो कि।
बालेन प्रधानमन्त्री हुने स्योर सर्ट भयो,
अब के हो के बुझ्नु पर्यो भन्दाखेरि
अनि केपी ओलीसँग चुनाव लड्ने रे नि त बालेन।
उठ्लान् लड्लान् ठिक छ। अब किन यसो सिनेरियो तपाईँले यसो विचार गर्नु न, बालेन पनि एक्लै छन् अहिले, रासोपामा नमिसिकन उनको पनि केही छैन, मिस्नुपर्ने बाध्यता नै छ। रासोपालाई पनि बालेनको केही अलिकति छ, केही न केही छ, मिसाउनै पर्यो। कुलमान पनि घुँडाले टेकेर जान्छन् है, अब खुट्टाले होइन घुँडाले टेकेर जान्छन् अब, किनभने उनको त्यही त मैले भने नि, त्यही त उनको पनि ठाउँ छैन होइन, सुमना पनि जानु पर्यो, अलिकति सङ्गठन भएको होइन त रासोपा नै हो, सबैको बाध्यता के, रासोपालाई पनि बाध्यता छ, अब त्यसमै अडिरहनु त भएन, मिलेन भने त्यही सिट पनि गुम्छ, 21 पनि सिट गुम्छ।
कहाँ हुन्छ, बामे सर्दै नि जान्छन्, कहाँ जानु त अन्यत्र? सुमना नि जानु पऱ्यो नि।
त्यही भएर यी दलहरू चाहिँ के हुने भए, यी अहिलेका नयाँ भन्ने चाहिँ मिल्ने भए 100%, त्यसमा कुनै दुविधै छैन, एकदमै 100 त के 1000% मिल्छन्।
मिल्ने पक्कै भयो,
किनभने अघि पनि मैले भने नि, बालेनको पनि बाध्यता, कुलमानको पनि बाध्यता, रासोपाको पनि बाध्यता, र यसो हेर्दाखेरि अहिलेको अवस्था पनि त्यही छ, आवश्यकता पनि त्यही छ।
आवश्यकता पनि।
अब त्यो गर्यो भने तेस्रो दल हुने सम्भावना चाहिँ के छ, प्रबल छ। अब तेस्रो दल भइसकेपछि पहिलो र दोस्रोले त पक्कै पनि सरकार बनाउँदैनन् अब फेरि होइन, दिने भनेको कसलाई हो, तेस्रोलाई हो, जस्तै प्रचण्डलाई दिने तेस्रो हुँदाखेरि। अब तेस्रोबाट चाहिँ को त भन्दाखेरि बालेनलाई अघि सारे, बालेनलाई अघि सारिसकेपछि प्रधानमन्त्री हुने चाहिँ लगभग पक्का पक्की जस्तो नै देखिन्छ चुनाव भइदियो भने।
अनि के काङ्ग्रेस एमाले अनि के ठुलो ठुलो हेरेर बस्ला नि त भने सर?
र
काङ्ग्रेस एमाले पनि त देशको प्रमिनेन्ट दलहरू हुन् नि सर, अनि उनीहरूको सिट चाहिँ आउँदैन।
होइन आउँछ,
रासोपाले नै तपाईँको रासोपा र बालेनले नै के बहुमत ल्याउँछन् भन्ने ग्यारेन्टी केही छ र?
बुझेँ बुझेँ होइन होइन, तेस्रो हुन्छ भने बहुमत त हुँदै हुँदैन, बहुमतको त कुरै गरिनँ त मैले, तेस्रोले खाने हो।
फेरि प्रधानमन्त्री तेस्रोले खाने हो।
अब पहिलो र दोस्रोले त फेरि यही प्र्याक्टिस त गर्दैनन् पक्कै पनि आउनेमा होइन, नैतिकताले पनि नदेला। अनि फेरि यतातिर प्रचण्डले के सहयोग गरिहाल्छन्, नेपाली कम्युनिस्ट पार्टीले त कसलाई वा सहयोग गर्ने हो भोलि, बालेनलाई नै हो, रासोपालाई नै हो।
कसरी मिल्छ त अनि कसरी पुग्छ त? अङ्क गणितै पुग्दैन नि।
अब अङ्क अनि अरू सानतिना दलहरू आउँछन्, सरकार त बनाउनै पर्यो, दाबीदार त तेस्रो दलको हुन्छ नि त होइन, पहिलो र दोस्रो हुँदैन होइन, पक्कै हो होइन। त्यो कारणले गर्दाखेरि प्रबल सम्भावना चाहिँ के छ देखिन्छ बालेन प्रधानमन्त्री हुने। र बालेनले भाग्यमा पनि लिएर आएका रहेछन् के
तपाईँ त्यो भन्नुहुन्छ, म त कहीँबाट देख्दिनँ क्या यो देशमा जनजातिको छोरालाई, मधेसीको छोरालाई र दलितको छोरालाई प्रधानमन्त्री बनाउँदैनन् क्या सर?
भाग्य होइन होइन अब
पटक पटक भनिरहेको छु, किन पत्याउँदैनन्? बाहुनै हुनु पऱ्यो क्या यहाँ, बाहुनै हुनुपर्छ कि प्रधानमन्त्री हुनुको लागि?
होइन होइन
हेर्नुहोस् त, 7 सालदेखि हेर्नुहोस् त यता।
होइन थियो, त्यो थियो होला कि, त्यो थियो होला। अब रोक्न पनि त गाह्रो छ नि त, कसले रोक्ने त अब फेरि रोक्न पनि गाह्रो छ। तेस्रो दल सरकार बनाउनै पर्यो, चुनावबाट आएको, तपाईँले भनेको लामो समय नदेलान्, खुसीले नदेलान्, तर बाध्यताले त के हुनु पर्यो, बाध्यताको कुरा पनि आउँछ नि त। त्यो बाध्यताले गर्दाखेरि पनि त्यो अवस्था चाहिँ सिर्जना हुन सक्छ होइन। र अर्को कुरा चाहिँ पहिलो दल दोस्रो दलले विशेष अवस्थामा मात्रै के गर्ने हो, सरकार बनाउने हो के, त्यो पनि राष्ट्रिय सहमतिको सरकार। पार्लियामेन्टमा यस्तो अवस्थामा चाहिँ पहिलो दोस्रो दल मिलेर कि चुनावी सरकार बन्ने हो कि त्यस्तै परिस्थिति आयो भने बन्ने हो, नत्र भए काहीँ पनि त्यस्तो प्र्याक्टिस छैन।
यहाँ नेपालमा भइसक्यो नि, उनीहरू अब गठबन्धन गरेर जान्छन् रे।
नेपालमा गरे, तर नेपालमा गरे होइन।
अनि काङ्ग्रेस एमाले अब चुनावमै गठबन्धन गर्छन् रे,
अब त्यो हो, अब त्यो प्र्याक्टिस गरेको कारणले गर्दा पनि यो अवस्था आएको हो के। यदि पहिलो दलले चाहिँ दोस्रो दल मिलेर चाहिँ सरकार नबनाएको भए, एउटा प्रतिपक्षमा बनेको भए, सडक तताएको भए त्यो आक्रोश कहाँ जान्थ्यो? सिंहदरबारसम्म, पार्लियामेन्टसम्म पुग्दैन थियो के।
पुग्दैन थियो।
त्यो आगो
जनताको भरोसा चाहिँ प्रतिपक्षमा हुन्थ्यो कि, प्रतिपक्ष नै नभएपछि जनताको भरोसा रहेन।
हो कि हो, भरोसा पनि भएन। अनि के बुझ्नु पर्यो भन्दा बेला बेलामा आक्रोश पोख्नको लागि पनि आन्दोलन चाहिँ प्रतिपक्षले गरिराख्नु पर्ने रहेछ कि। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
पक्कै पनि
पर्दो रहेछ जनतालाई थुमथुम्याउनको लागि पनि, आशा देखाउनको लागि पनि, उत्तेजना पोख्न पनि एउटा दरिलो चाहिँ के हुनुपर्ने रहेछ, प्रतिपक्ष हुनुपर्ने रहेछ।
प्रतिपक्ष।
र त्यो सबै जनताको आक्रोश, जेनजीको आक्रोश, त्यसले चाहिँ के गरिदिनु पर्यो, पोख्नु पर्यो। अझ हुन्छ भने त नेपालमा अब के परिपाटी सिर्जना गर्नु पर्यो भन्दा महिनाको एकचोटि
महिनाको एकचोटि के अरे?
आन्दोलन गर्ने त्यो व्यवस्था मिलाइदिनु पर्यो राज्यले। आक्रोश छ नि त, काहीँ न काहीँ गरेर त के गर्नु पर्यो, पोख्नु पर्यो होइन। त्यो पोख्नको लागि पनि राज्यले चाहिँ अनिवार्य कुनै दलले चाहिँ आओ, प्रतिपक्ष आओ, कोही आओ, आन्दोलन गर, यो ठाउँमा आन्दोलन गर, आक्रोश पोख भन्ने चाहिँ के गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो। नत्र भए अब सिधै आक्रोश त कहाँ पोखिने भयो? अबको त्यस्तो व्यवस्था गरेन भने
सिंहदरबारमा।
सिंहदरबारमा पोखिने भयो, संसद भवनमा पोखिने भयो। त्यही भएर भेन्टिलेट भन्छ के हामी पनि साइकोलोजीमा के भन्छौँ भन्दा आफ्ना गुनासाहरू, पीडाहरू पोखिरह है, दिनको एक दुईचोटि पोख भन्छौँ हामी। लेखेर हुन्छ कि कोही अलिकति आफ्नो मन मिल्ने मान्छेसँग कुरा गरेर हुन्छ कि, पीडा चाहिँ के गरिरह, पोखिरह भन्छौँ हामी। त्यस्तै यो समाज पनि त एउटा व्यक्ति जस्तै हो नि, व्यक्तिलाई नि सम्झिनुहोस् न यो समाजलाई पनि होइन। यो समाजमा त कति पीडा छन्, कति आक्रोश छन्, कति निराशा छन्, कसरी पोख्ने त होइन? त्यो पोख्ने ठाउँ पनि के हुनु पर्यो, सकारात्मक तरिकाले, फेरि अस्तिको जस्तो विध्वंस होइन, सकारात्मक तरिकाले पोख्ने ठाउँ नदिँदाखेरि चाहिँ के हुँदो रहेछ, यस्तो अवस्था सिर्जना हुँदो रहेछ। आक्रोश पोख्ने वातावरण राज्यले पनि के गरिदिनु पर्यो, मिलाइदिनु पर्यो होइन, तर सकारात्मक तरिकाले पोख्ने होइन, बन्देज गरेर होइन। अब यहाँ चाहिँ तपाईँको अहिले बन्देज गर्यो नि त, गरिराखेको छ, स्वीकृति नदिएर जेन्जीहरूको आन्दोलनमा होइन, स्वीकृति नदिएर, त्यो पनि गलत हो, दिनुपर्छ, ठाउँ दिनुपर्छ होइन। अब अस्तिको भन्दा हिजो, हिजोभन्दा आज अलिअलि बढिरहेका छन् के, जेन्जीहरू पनि बढिरहेका छन्, अलिकति मुठभेड पनि के भइरहेछ, धकेला धकाल भन्नुहोस् त्यसलाई, जे भन्नुहोस् त्यो पनि बढिरहेको छ।
जेनजी भइरहेछ।
यसलाई यसरी बढ्न दिनु भएन, बढ्न दिनु भएन होइन। र अब यी जेन्जीहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि लिडढिप्पी गर्नु भएन कि। अब सबैले एमाले त तपाईँको चुनावलाई स्वीकार गर्ने अवस्था आइसक्यो भने यसको निकास भनेकै चुनाव हो कि।
त्यही त।
अब ढिलो भइसक्यो, उहाँहरूले जुन माग राखिराख्नु भएको छ चाहिँ संविधान चाहिँ संशोधन गर्ने होइन, तपाईँको सर्वदलीय चाहिँ सरकार बनाउने, जनसरकार के भन्छन् उनीहरू, नागरिक सरकार बनाउने, यी यावत कुराहरू भनेको चाहिँ धेरै पछि फर्किसक्यो कि होइन। त्यही भएर उहाँहरूले पनि अब यो कुरालाई बुझेर चुनावतिर गयो भने, जसरी चाहिँ अहिले ठाडो शब्दमा हाम्रो पुलले भन्छन् नि, हल्ला खल्ला नगर चुनावतिर जाऊ, त्यहाँ गराएर कराउनुको सट्टा चुनावमा चाहिँ मिहिनेत गर भनिराखेका छन्। सत्य कुरा त्यही हो कि, सत्य कुरा त्यही हो। त्यसपछि
अनि चुनावमा जान चाहिँ किन डराएका होला? दलहरू डराएका छैनन्, यिनीहरू डराएका छन् फेरि जेनजी।
अनि बिचरा यिनीहरूको सङ्गठनै छैन, उनीहरू राजनीति गर्ने भन्ने नै उनीहरूको उद्देश्य पनि होइन, राजनीति गर्ने उद्देश्य होइन नि त। त्यो जुन आन्दोलन भयो, जुन परिस्थिति चेन्ज भयो, त्यस पछाडि पनि आन्दोलन चाहिँ उनीहरूको उद्देश्य पनि राजनीतिमा आउने कुरा थिएन होइन। अब पछि त अब के जेन्जीहरूले अब त्यो बाध्यताले होइन गर्नुपर्छ कि क्या हो भन्नेले हौसलाले चाहिँ के गरे, दलहरू खोले। तर उद्देश्यको चाहिँ राजनीतिमा आउने, राजनीति गर्ने, पदमा पुग्ने, मन्त्री बन्ने भन्ने कुरा उनीहरूको हुँदै होइन होइन। काहीँ न काहीँ उनीहरूलाई समेट्नुपर्छ, राजनीतिक दलले नै हो होइन। उनीहरू आफै राजनीतिमा स्वस्फूर्त आउन सक्दैनन् होइन, त्यो छाँटकाट पनि देखिएन। अब उनीहरूको त राजनीतिमा आउने भए चुनाव जितेर चाहिँ म सरकारमा पुग्छु, संसदमा पुग्छु, अनि संविधान चेन्ज गर्छु, गर्नु सक्छौँ भन्ने कुरा उनीहरूको आशा पनि छैन होइन, त्यो उद्देश्य पनि उनीहरूको होइन होइन।
तर अब यसो सामान्य कुरा त पोख्ने ठाउँ त दिइराख्नुपर्छ। अघि पनि मैले भने यसलाई स्वाभाविक रूपमै लिन्छु म त, पोख्नुपर्छ।
अनि हर्कलाई बाइपास गरेर चाहिँ के होला त केही?
कसलाई?
हर्कलाई बाइपास गरेर रवि र बालेन मात्रै मिलेर केही होला त? हर्कलाई चाहिँ खोइ कसैले स्पेसै दिएनन्,
अब हर्क चाहिँ मिल्न आउँदैनन्, हर्क आफै पनि मिल्न आउँदैनन्।
हर्क आफै सकिन्छ नि त्यसो भए,
सकिने भन्दा पनि केही सिट उनको आउँछ, केही सिट आउँछ, तर भने जस्तो हुँदैन, हर्क चाहिँ मिल्दैनन्।
किन?
उनको आफ्नै तरिका छ, उनको आफ्नै लाइन छ। म भुइँ मान्छे हो, यिनीहरूसँग मिल्न सकिँदैन। अब यिनीहरू चाहिँ एमसिसी यताउति होइन, यिनीहरू चाहिँ परिचालित अरूबाट यो भन्ने कुरा बुझाइ उनको बुझाइ त्यही हो। अनि उनी मिल्न आउँदैनन्। हर्क अझ मिले अझ बढी हुन्थ्यो सिट पक्कै पनि, त्यो भयो भने दोस्रोसम्म पुग्ने सम्भावना बढी हुन्थ्यो कि
रवि, बालेन, हर्क, कुलमान एक ठाउँमा भएदेखि त, प्रोमिनेन्ट फिगरहरू नै एउटै पार्टीमा भएदेखि त
आइदिएको भए दोस्रो अथवा त्यस्तै परे पहिलो पनि हुन सक्ने सम्भावना चाहिँ हुन्थ्यो, अझ बेसी हुन्थ्यो, बढ्थ्यो कि सिट बढ्थ्यो।
होइन अझ अझ बेसी हुन्थ्यो है।
तर बालेन मिल्दैनन्, ए हर्क मिल्दैनन् यो ग्रुपमा होइन। तर अरू बाँकी सबै अरू जेन्जी समूहहरू, यो के गुरुङ सुरुङ यी सबै कुराहरू यी सबै चाहिँ मिलेर नै एउटा गठबन्धन बनाएर नै सरकारमा जान्छन्। राम्रो कुरा पनि हो, हेरौँ नयाँलाई पनि हेरौँ होइन। तर अघि मैले भन्दै थिएँ नि, बालेन चाहिँ तपाईँको कोठाइमै बसेर पनि केही गर्ने भए, जनतामा नगइकन पनि, भाषण नगरिकन पनि, पब्लिकलाई फेस नगरिकन पनि प्रत्यक्ष रूपमा, अब यो चाहिँ तपाईँको फेसबुकबाट फेस गरेको त फरक हो होइन, स्ट्याटसबाट फेस गरेको फरक होला, तर फेसै नगरी पनि के गर्ने भए प्रधानमन्त्री बन्ने भए भन्ने चाहिँ अहिलेको सिनारी त्यो छ है।
प्रधानमन्त्री बन्ने भयो।
र अब कतिले भन्लान् अब एमाले र काङ्ग्रेस पनि त केही रणनीतिमा त पक्कै लाग्छन् भन्ने छ होइन। अब त्यो रणनीति के हो भन्दाखेरि अब काङ्ग्रेसले पक्कै पनि एमालेसँग गठबन्धन गर्दैन, तालमेल गर्ला, गठबन्धन गर्दैन, गठबन्धन ताल होइन कोही आमुक नेतालाई जिताउने भन्ने हिसाबले तालमेल गर्ने हो, गठबन्धन नै गरेर जाने होइनन् होइन।
गर्ने रे, तालमेल भनेकै गठबन्धन त हो नि, तालमेल भन्नु।
अब यता नेपाली कम्युनिस्ट पार्टीसँग पनि न एमालेको तालमेल हुन्छ, काङ्ग्रेसको पनि त्यस्तो साह्रो सम्भावना कम छ। अब गरिहाल्यो भने पनि तालमेल केही सिटमा होइन, नेताहरूको केही सिटमा होला, तर गठबन्धन नै बनाएर जाने भन्ने चाहिँ सम्भावना एकदम के छ, न्यून छ होइन। र अब अहिलेको जति सिट थियो एमालेको काङ्ग्रेसको त्यो दुइटै घट्छ अहिलेको, अहिले त्यो त्यसमा पक्कै घट्छ, पक्कै घट्छ।
ए अहिलेको जति सिट घट्छ,
त्यो सिट भनेको त्यो बालेनहरूको अथवा राजसभाले नै के गर्ने हो, ल्याउने हो होइन। त्यो कारणले गर्दा तेस्रो दल अस्ति केपी शर्मा ओलीले पनि सङ्केत त गर्नुभयो चौथो या पाँचौँ होइन, तर मेरो आँकडा चाहिँ के हो भन्दाखेरि तेस्रो हुने सम्भावना चाहिँ एकदमै 100% छ।
चौथो या पाँचौँ दल, तेस्रो दल भन्छ पक्का। भनेपछि माओवादी चौथो, माओवादी नभनौँ प्रचण्डको पार्टी,
माओवादी चौथो, प्रचण्डको पार्टी चौथो, त्यस पछाडि अरू अरू आउलान्, राप्रपा, तराई दल होइन।
राप्रपा,
अनि अब यो पश्चिमका
ढकिया
ढकिया सकियाको त भविष्य लगभग सिधै जस्तो लाग्छ मलाई।
सकियो,
यता तराईतिरको पनि ढ्वाङ स्वाङको पनि भविष्य लगभग सिधै जस्तो लाग्छ, लाउड स्पिकरको पनि होइन।
लाउड स्पिकरको पनि सकियो,
अहिलेको माहौल हेर्दाखेरि है, अहिलेको माहौल हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। तर यति हुँदाखेरि पनि फेरि राजनीतिले निकास चाहिँ
पाउँदैन।
पाउँदैन, देशले निकास चाहिँ फेरि पनि पाउँदैन।
बालेन प्रधानमन्त्री भयो भने त 5 वर्ष होला नि सर,
कसरी 5 वर्ष हुन त?
त्यही राजनीतिक लुछाचुँडी कन्टिन्यू हुन्छ भने त अनि कामै भएन नि।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो होइन। अब समर्थन गर्लान् होइन, अब लुसाछुरी भागभन्डा नै हो, भागभन्डा नै हो। अब हुँदा हुँदा फेरि राजसपाले पनि भागभन्डा अहिले पो भागभन्डा गरे उनीहरू आफैले, अहिले बालेनलाई सघाउने, अर्कोचोटि रविलाई सघाउने भन्ने कुरा पनि छ।
रवि होइन, 5 वर्ष त 5 वर्षको लागि हो भने त ठिक छ त।
5 वर्षसम्म त कसरी टिक्छ र? टिक्दैन, टिक्नै दिँदैनन् अरू प्रतिपक्षमा चाहिँ होइन। एमाले काङ्ग्रेस प्रतिपक्षमा भएपछि भने जस्तो सोचे जस्तो काम फेरि गर्न पाउँदैनन् होइन।
अब नयाँ आएर पनि भागभन्डामा लुछाचुँडी गऱ्यो भने त यिनीहरूलाई पनि लखेट्नुपर्छ।
भागभन्डामा त लुचा। अनि यो चाहिँ तपाईँको अहिलेको मिल्नुको कारण पनि त्यसै स्वार्थ प्रेरित त हो नि। नयाँ दलहरू कुलमान नभए चाहिँ त्यो स्वार्थ नहुने भए त मिल्न आउँदै आउँदैन थिए, स्वार्थ नै हो नि। अनि के राजसभा चाहिँ बिना स्वार्थले गएको हो र रविलाई उ गर्न, के बालेनलाई उ गर्न? स्वार्थ हो। अघि पनि मैले भने नि सबैको।
होइन, स्वार्थ देशको लागि यदि केन्द्रित हुन्छ त्यो स्वार्थ भने त राम्रो हो, तर आफ्नै लागि र पार्टीको लागि मात्रै केन्द्रित हुन्छ भने चाहिँ त्यो ठिक भएन।
अनि यसो हेर्नुहोस् न तपाईँको बालेनको के अरे रविको व्यवहार, गृहमन्त्री मै हुनुपर्छ मै हुनुपर्छ भनेको के राष्ट्रको स्वार्थको लागि थियो र? अनि ऊ गृहमन्त्रीबाट बाहिर नहुने बित्तिकै राजीनामा दिएको, होल्ड गरेर राखेको के चाहिँ तपाईँको राज्यको लागि थियो र?
अब अहिले त चेन्ज भयो।
स्वार्थ त एकदमै छ नि। र अघि पनि मैले भने यो बालेन के रवि यता बालेनतिर जानु पनि बाध्यता हो, किनभने उनले चुनाव जिते पनि उनी त सार्वजनिक पदमा बस्न सक्दैनन्, निलम्बन भइहाल्छ जितेका भोलिपल्ट। अनि उनको पनि बाध्यता अघि पनि मैले भने, नत्र भए त जे हुन्छ हुन्छ म नि मेरै म प्रधानमन्त्री भागी प्रधानमन्त्री मै भनेर जान्थे नि त रवि, त्यो ठाउँ छैन। त्यही भएर सबैको बाध्यता हो। अघि पनि मैले भने नि बाध्यताको मिलन हो होइन। तर पनि स्वार्थलाई छोडेर यदि मिले भने त राज्यले पनि केही निकास दिन्थ्यो होला। तर मलाई लाग्दैन यिनीहरू निस्वार्थ रूपमा मिलिराखेका छन्, निस्वार्थ रूपमा काम गर्छन् भन्ने चाहिँ मलाई अहिलेको हेर्दा, एक्टिभिटिजहरू हेर्दा, विगतलाई हेर्दाखेरि चाहिँ त्यो मलाई लाग्दैन।
त्यही त, विगतमा त बालेनले फेरि कटाक्ष गरेका गरेकै थिए रासोपाप्रति होइन, नयाँ पुराना सबै चोर हुन् भनेर।
थिए हो राजसभा पनि चोर भनेर त स्ट्याटस लेखेकै त हो नि। त्यही भएर अघि मैले भने नि बाध्यता हो र बालेनको पनि भनेर भने नि, किनभने उनको त छैन अब दल पनि, अब नाम एउटा के आफ्नै नेतृत्वमा त रहेछ, नेतृत्वभन्दा समर्थनमा एउटा दल नेपाली के दल भन्ने, नेपाली विकास दल के के भन्ने रहेछ,
विकास दल
बालेनकै रहेछ नि त त्यो दल,
हो र?
राष्ट्र विकास दल कि के भन्ने रहेछ।
खै के दलको नामै धेरै छन् कुन।
त्यो भएर उनको पनि बाध्यता हो। अब कुलमान पनि चुनावमा भाग लिने अरे, अघि भन्दै थिएँ म राजीनामा दिएर जान्छु, भाग लिन्छु भन्ने कुरा भर्खर समाचारमा हेर्दै थिएँ म होइन। कुलमानले पनि पक्कै जित्लान्। त्यही भएर ठिक छ, परिवर्तन केही आउँछ अथवा सांसद फेरिन्छन् भनौँ न, पुरानो अनुहारभन्दा नयाँ अनुहार आउँछन् होइन।
त्यस चुनावले
अब ती नयाँ अनुहारले के कति काम गर्छन्, के कति अरू दलहरूलाई चाहिँ हातमा लिन्छन् होइन। अब प्रतिशोधको राजनीति गरे भने त फेरि जसरी अहिले भाषण गरिरहेछ नि यो रविले, अरू दल एमाले काङ्ग्रेसप्रति प्रतिशोध साधिराखेका छन्, आक्रोश आगो उकालिराखेका छन्। अब त्यही गरे भने त भोलि फेरि समर्थन त पाउँदैनन्, काम गर्नु त सजिलो हुँदैन। त्यही भएर मेलमिलाप सहकार्यको विकल्प केही पनि छैन।
अब संसद पुनर्स्थापना नहुने भयो नि त्यसो भए।
अब अहिलेको अवस्थामा के पनि देख्छ चाहिँ तपाईँ केपी ओलीलाई पनि के थाहा छ भन्दाखेरि अब फेरि संसद पुनर्स्थापना भयो भने को हुने त प्रधानमन्त्री हुने भनेको त काङ्ग्रेस नै हो होइन। ओलीलाई त दिँदैनन्, एमाले त दिँदैनन्, शेरबहादुरलाई पनि दिनु पर्ला अथवा अरूलाई दिनु पर्ला। अब त्यसले पनि के काम गर्छ त भन्ने छ क्या, त्यसलाई फाइदा त छैन। बरु अब जनताले पनि त्यही चाहेका हुन्। अब यो अहिलेको चाहिँ तपाईँको संसद पनि निकास दिने खालको थिएन, त्यही भएर जाउँ भन्ने भित्री मनसाय त सबैको छ।
ए संसद पुनर्स्थापनामै जाने सबैको मनास, ए के अरे चुनावमै जाने सबैको।
ए चुनावमै जाने मनसाय छ, किनभने त्यहाँबाट त निकास त पाइएन नि त, थिएन। कतिचोटि चाहिँ चेन्ज भयो हेर्नुहोस् त होइन, कहिले कोसँग कहिले कोसँग कहिले कोसँग। अनि यहाँ भित्रभित्र पनि असन्तुष्टि थियो अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि होइन। अनि बेला पनि भइसक्यो थियो ओलीले सत्ता छोड्ने होइन, दिनु त कसलाई थियो, काङ्ग्रेसलाई नै थियो, एमाले त भइराख्ने थिएन। त्यही भएर अब जे भयो ठिकै हो भन्ने छ क्या ओलीलाई पनि, भित्री भित्री मनले त खुसी छन् होइन। संसद त उनीहरूको एउटा ऊ मात्रै हो, एउटा मुद्दा हो। र यसो हेर्दाखेरि पनि अब यसको पेशी नै तोक्दै तोक्छ जस्तो लाग्दैन क्या मलाई। सार्ने सार्ने सार्ने
होइन, आजबाट सुनवाई सुरु भन्दै थियो नि त, सर्यो।
खै छैन, सुनि मैले हेरेको छैन।
आजबाट सुनवाई सुरु भन्ने कुरा त सुनेको थिएँ।
कति कहिले 7 गते कि कहिले चाहिँ त्यो 8 गते हो, त्यो ऊ गरे हो, कारण देखाउ आदेश दिएको थियो। अब त्यो पेस हुने बहस गर्ने गर्दा गर्दै गर्दा गर्दै त्यो महिनै बितिहाल्छ नि, महिनै बितिहाल्छ होइन
योपालि हाम्रो साजन सर चाहिँ सांसद बन्छन् कि जस्तो छ है, समानुपातिक उम्मेदवारको आकाङ्क्षी भनेर हाल्नु भएको छ।
भन्ने सम्भावना देखियो। हो
अब रासोपाको साथीहरूले नभोट गरेर चाहिँ उहाँलाई एक नम्बरमा राख्नुहुन्छ कि होइन?
हो, त्यहाँ चाहिँ चारजना हुनुहुँदो रहेछ क्या जिल्लाबाट, 4-5 जना। हेर्दाखेरि उहाँ खटेको मान्छे हो, संस्थापनको बेलादेखि नै होइन, उहाँको गतिविधि होइन हामीले त नजिकबाट हेरिरहेछौँ नि त होइन। फेरि चाहिँ दलित एकदमै प्रबल दावेदार हो उहाँ, प्रबल दावेदार हो। ठिक छ, हाम्रा मान्छेहरू राम्रा मान्छेहरू गर्ने मान्छेहरू बनेको राम्रो,
आएको राम्रो होइन, हाम्रो साथी पनि सांसद छ भन्न पाइयो होइन।
आएको राम्रो, माननीय भन्न पाइयो, भन्न पाइयो होइन।
त्यही त, अहिले त हाम्रो भाइ नै मन्त्री छन् होइन,
मन्त्री छन् है,
हो नि। यसो भेट्न जानुपर्ने मन्त्रीलाई कसरी जाने हो?
खै जाऊँ न, म मेरो त चिनजान छैन, तपाईँको चिनजान हो, यसो जाउँ बधाइदिउँ, फोटो खिचौँ, खासै छैन, मेरो व्यक्तिगत चिनजान छैन,
तपाईँले चिन्नु भएको छैन र? अब बङ्गलादेशमा फेरि अर्को नेताको पनि, अर्को विद्यार्थी नेताको पनि हत्या गरेको छ नि, थाहा पाउनुभयो?
भइसकेछ।
अर्को विद्यार्थी नेताको पनि उ गरेछन् होइन। अब बङ्गलादेशको आन्दोलन नेपालमा सर्यो, अब त्यो बङ्गलादेशमा विद्यार्थी नेता मार्ने काम चाहिँ फेरि यतातिर पनि सर्ने हो कि चुनाव हार्नलाई भन्ने डर मलाई चाहिँ मनमा एकदम भित्रदेखि छ क्या।
तपाईँले के बुझ्नुभयो भने नि, विद्रोहले प्रतिशोध निम्त्याउँछ कि। त्यो जुन विद्रोह थियो नि त्यो प्रतिशोधपूर्ण थियो नि त, नेपालमा पनि त्यहाँ पनि। दाउ हेरेर बसिरहेका हुन्छन् नि मान्छेहरू, होइन त, दाउ हेरेर बसिरहेका हुन्छन्। अब त्यो एउटा चाहिँ युद्धको चक्रव्यूहमा फस्यो बङ्गलादेश, चुनाव होला नहोला फरक छ। अब त्यो अवस्था नआओस् भन्नको लागि पनि के हुनुपर्छ, नेपालमा चाहिँ निकास हुनुपर्छ कि। अनि बिचरा हाम्रो सुशीला भाउजूलाई पनि, ए भाउजू कि आमालाई पनि धेरै गाह्रो टेन्सन भइरहेको रहेछ कि उहाँको कुरा सुन्दा। हामी त अचानक भयौँ, अचानकमा पऱ्यौँ, अचानक त होइन थियौँ हामी। जेनजीले पनि यो भन्ने, उता ती दलहरूले पनि त्यो भन्ने होइन भन्ने उहाँको गुनासो के, गुनासो एकदमै सुनिन थालेको छ पछिल्लो समय। त्यो सबैले बुझेका पनि छन् राजनीतिक दलहरूले होइन। अब त्यो अवस्थामा हामीले संसदबाट निकास दिन सक्दैनथ्यौँ, कोही न कोही आयो होइन। स्थिर अहिले जे भए पनि अवस्था त शान्तिपूर्ण नै छ नि त।
त्यही त।
राजनीतिक दलहरूले पनि बाहिर निस्किने अवसर पाएका छन् होइन, उनीहरू पनि भित्रभित्रै गदगदै छन् क्या एक हिसाबले। तर राजनीति हो, आरोप त लाउनै पर्यो होइन, गाली त गर्नै पर्यो। अनि अब नेपाल जस्तो अनि अरू अलिकति राजनीतिक संस्कार नभएको ठाउँमा चाहिँ के हुँदो रहेछ भन्दा आक्रोश, हिजो कान्तिपुरले पनि लेखाएको थियो कि आक्रोश, आरोप होइन, उच्छृङ्खल अभिव्यक्ति, अनि तपाईँको यो भइदियो भने चाहिँ यो गर भन्ने भावनात्मक अभिव्यक्ति, भावनात्मक अभिव्यक्ति चाहिँ बढी चल्छ कि, हाम्रो भावना बिक्छ कि होइन। अझ यसमा त बढी बिक्ने, भावनाको खेती गर्ने, भावना बेच्ने भन्ने त अरू दलभन्दा पनि राजसभा चाहिँ अझ अग्लो स्थानमा छ कि। पहिले पनि त्यही थियो होइन, भावनाको बढी कुरा गर्ने राजसभा, त्यसमा पनि राजसभाका सभापति प्रचण्डले पनि भावनाको कुरा गर्थे होइन, एमाले पनि भावनाको कुरा गर्ने, भावनालाई बेचेर, इमोसनलाई बेचेर, सेन्टिमेन्टलाई बेचेर चाहिँ हामी राजनीति गर्छौँ कि होइन।
त्यही त। अलिकति यहाँ कमेन्ट आएको रहेछ होइन, एक दुईवटा कमेन्ट पढेर सुनाइदिएँ।
एकदमै।
अस्तिको भिडियो हर्क साम्पाङ भर्सेस रवि लामिछानेको तपाईँले दुईवटाको भाषणको कम्पेयर गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
अब दर्शकहरूले कति मन पराउनु भयो भएन त्यो आफ्नो ठाउँमा छ। एकजनाले लेख्नु भएको छ, प्लिज तपाईँ पनि अब माटोमा आउनु पर्यो गोपाल सर भन्नुभएको छ है।
होइन, धेरैले भन्नुभएको छ, धेरैले भन्नुभएको छ, तपाईँ मात्रै नै युवा सर, तपाईँहरू जस्तो मान्छे चाहिँ आउनु पर्यो, माटोमा सहयोग गर्नु पर्यो भन्ने धेरै कमेन्टहरू मैले देखाएको छु।
सर एकचोटि धरान जानु पर्यो भनेर पनि लेखेका छन् होइन। जय माटो जय श्रमदान भनेका छन्, जय माटो भनेका छन्। हर्क साम्पाङलाई चिन्दैन किनकि ऊ एउटा ब्रान्ड हो, किनकि ऊ देवता सर हो भनेका छन्। हर्क साम्पाङ राई भएर लिम्बूहरूले सपोर्ट गरेको होइन, अहिलेको आवश्यकता अनि अरू सबै पार्टी नेता टेस्ट भइसकेको हुनाले हर्कलाई सपोर्ट गरेको हो भनेका छन्।